त्यसलाई 12 वर्ष जेल, 7 लाख रुपियाँ जरिवाना भनेको छ। आफ्नै घरमा, त्यसकै घरमा छोराले केटी बलात्कार गर्दा पछि तिम्रो बाउ आएपछि मिलाउला भन्ने आमा यो दमैनी कमेनीलाई घरमा छिराइस् भने, यो डुमिनीलाई घरमा छिराइस् भने जाजरकोटको घटना घट्छ भनेर चाहिँ आमा फेरि आफ्नो आत्मबल बलियो बनाऊ। एकचोटि दलितहरू आत्मसम्मानको लडाइँको लागि सबैजना हामी एकचोटि लड्न तयार हौँ। तपाईँ एक वर्ष दिन तयार हुनुहोस्, हामी एक जुनी दिन तयार भएर लाग्नेछौँ। तपाईँहरूलाई आज यहाँ बोलाउनुको कारण के हो भन्दा हाम्रो समुदायमाथिको आक्रमण, हाम्रो समुदायमाथिको बर्बरता, हाम्रो समुदायमाथिको बलात्कार यो रोकिएको छैन। अस्ति राति एउटा 13-14 वर्षको एउटा नाबालिग बच्ची रातिको 9 बजे रुँदै मेरो घरमा छिर्यो। दुईटा हात जोडेर रुँदै चिच्याउँदै अङ्कल दाई बुवा मलाई बचाउनुहोस् भनेर एउटा केटी, मेरो जिन्दगी बचाउनुहोस् भनेर एउटा केटी हाम्रो शरणमा आइपुग्यो। 2 घन्टा जति मैले त्यो बच्चीसँग कुरा गरेँ। 2 घन्टा जतिको त्यो छलफलपछि पत्ता लाग्यो यो सुर्खेतको, पश्चिम सुर्खेतको यो बत्ती चौरको असीम घिमिरे नाम गरेको एउटा बलात्कारीले त्यसको बाउ दिपेन्द्र घिमिरे भन्ने त्यसको बाउ, त्यसको आमा, मामा, माइजू सबै मिलेर एउटा बच्चीलाई बार बार हजारौं बार चाहिँ त्यसलाई बलात्कार गरेको र अहिले आएर त्यसलाई जिन्दगीमा मर्नु न बाँच्नु जस्तो भएको एउटा त्यो अवस्थामा हामीले पायौँ। त्यसलाई बार बार बलात्कार गरिएको छ। हजारचोटि बलात्कार गरिसकेपछि यो घटनाको बारेमा भन्दा बाउ आफ्नै घरमा, त्यसकै घरमा छोराले केटी बलात्कार गर्दा पछि तिम्रो बाउ आएपछि मिलाउला भन्ने आमा यो दमैनी कमेनीलाई घरमा छिराइस् भने, यो डुमिनीलाई घरमा छिराइस् भने जाजरकोटको घटना घट्छ भनेर चाहिँ आमा फेरि आमाले फेरि यसरी चाहिँ हेप्ने, एकातिर हाम्रो चेलीबेटी बलात्कार गरिरहने, हाम्रो चेलीबेटीहरूलाई मारिरहने, अर्कोतर्फ पनि सामाजिक रूपमा चाहिँ यिनले हामीलाई हेपिरहने। यो भइसकेपछि अस्ति राति 8 बजे हामी एउटा अर्कै कामले गएका थियौँ बड्डीचौरमा। त्यो केटीको बाउले हामीलाई बड्डीचौरमा बजारमा देखिसकेपछि यो यही होटलको यही घरको छोराले मेरो छोरी बलात्कार गर्यो भनिसकेपछि हामीले गएर समातेर प्रहरीलाई पनि सँगै लगेर प्रहरीमा हामीले बुझाएका हौँ, प्रहरीको जिम्मा लगाएका हौँ। प्रहरीको जिम्मा लगाइसकेपछि उहाँले भन्नुभयो भोलि बिहान 10 बजे म छोरा लिएर हाजिर हुन्छु। त्योभन्दा पहिला घटना घट्दै गर्दा तिम्रो बाउ विदेशबाट आएपछि उहाँ हामी 8-9 गते जिप्रकामा बुझाउँछौँ भनेर त्यहाँको प्रहरीले समेत मिलेर बलात्कारीलाई रङ्गे हात भेटाउँदा पनि त्यहाँको प्रहरीले मिलाउने, त्यहाँका अगुवाहरूले मिलाउने, त्यहाँका घरधरहरू बसेर यो दलितलाई यसका कोही छैनन् बोलिदिने भनेको भरमा चाहिँ यसका दलितहरूको चाहिँ बोलिदिने कोही हुन्नन् भनेको चाहिँ एउटा तिनीहरूको त्यो सोचाइले हामीलाई चाहिँ उनीहरूले दबाएर राखे, उनीहरूको बोलिदिने मान्छे भएनन्। तत्पश्चात हामीले त्यहाँबाट झिकेर लगेर त्यो बलात्कारीको बाबुआमालाई हामीले प्रहरीमा बुझाइसकेपछि त्यसको 1 घन्टामा त्यसको छोरो रातिको 12 बजी आएर जिल्ला प्रहरी कार्यालय, एकैछिन सुन्नुहोस्, एकछिन म बोले बेला अरू नबोल्नु, सुन्नु होला, अहिले फेरि बोल्नु होला तपाईँहरू। राति 12 बजी आएर त्यो केटोले जिल्ला प्रहरी कार्यालयमा त्यो केटोले आत्मसमर्पण गरेको छ। 5 दिनदेखि पीडितको बाबुआमा मेरो छोरी बलात्कार भयो भनेर हातमा जाहेरी लिएर प्रहरीमा धाएको धाइ छ। प्रहरीले अपराधी खोजेर ल्याएर त्यसमा संलग्न भएका त्यसका मतियारहरूलाई पनि कारवाही गर्नुको साटो उल्टो जसले प्रहरीमा अपराधी समातेर प्रहरी बुझाएको छ त्यो प्रहरीले त मलाई फुलमाला लाउनु पर्ने, प्रहरीले जसलाई फुलमाला लाउनु पर्ने हो त्यसलाई हत्कडी लाउन तयारी गर्ने भन्ने हुन्छ। बलात्कार हाम्रा दिदीबहिनी गर्ने, हाम्रा आमा दिदीबहिनीहरूको बलात्कार भइरहने, हाम्रा भाइहरूलाई मारिरहने, बलात्कार किन भयो भनेर बोल्दै गर्दा फेरि हामीलाई चाहिँ मुद्दा लाउने भन्ने हुन्छ। यदि मुद्दा लाग्छ भने हामीले त्यसको तयारी, त्यसको चाहिँ फेस गर्न तयार हुनुपर्छ। त्यस कारणले हामीले आज तपाईँलाई यहाँ किन बोलाएका हौँ भन्दा एउटा बहिनीको जिन्दगीमाथि बलात्कार भएको छ, शरीरमाथि मात्र होइन।
जिन्दगीमाथि पनि हजारचोटि बलात्कार भएको छ भने के त्यो बलात्कारले छोड्ने भन्ने हुन्छ? के यहाँका दलितहरू त्यो बलात्कारले छोड्ने पक्षमा छन्? होइन। तिनीहरूले भन्ने के हो आज? अस्ति हामीले गएर भन्दाखेरि यहाँ जाजरकोटको घटना घट्न सक्छ अरे। मैले अहिले यही भनिदिएको, हिजो अस्ति यहाँ पीडितका त्यो बाउ आमा भन्ने त्यो मतियारहरू, बलात्कारका मतियारहरू, त्यो आमा मामाहरू आएर हिजो अस्ति आएर खगेन्द्र सुनारले हाम्रो खुट्टा ढोगेर माफी माग्नुपर्छ भनेको छ। मैले भनिदिएको छु, अहिले तपाईँहरूलाई साँची राखेर एउटा बहिनीको एउटा छोरीको जिन्दगी रक्षाको लागि म 1000 वर्ष जेल जान तयार छु, तर यी सामन्तीको खुट्टा समातेर ढोक गर्ने होइन, ठाडो खुट्टा पारेर यिनको पैतालामा किला ठोक्ने तयारी हुन्छ। हाम्रा दिदीबहिनी बलात्कार गर्ने अनि हामीलाई माफी माग्न लाउने भन्ने हुन्छ? हामीले माफी माग्ने भन्ने हुन्छ? त्यसकारण मेरो तपाईँहरू सबैलाई मेरो दुई हातको 10 औँला जोडेर सबलाई अनुरोध के हो, अपिल के हो भन्दा आज देशैभरको जेलहरूमा हामीले हेऱ्यौँ भने 1300 भन्दा धेरै चाहिँ हाम्रा मान्छेहरू चाहिँ यस्ता झुटो मुद्दामा फसेका छन्। यिनका दिदीबहिनी बिहे गरेर रानी बनाएर बेहुली बनाएर घर छिर्दा हाम्रा दाइभाइ बलात्कारको मुद्दामा भित्र जाने, बलात्कारको मुद्दामा जेल भर्ने, हाम्रा दिदीबहिनीलाई हजारचोटि बलात्कार गरेर मारेर दबाएर राखिन्छ भने यसको प्रतिकार हुनुपर्छ कि पर्दैन? यसको प्रतिकार सबैले गर्नुपर्छ। तपाईँको काखमा हुर्किएको छोरीलाई हेर्नुहोस्, तपाईँको गर्भमा हुर्किरहेको छोरीलाई हेर्नुहोस्, तपाईँको घरमा खेलिरहेको छोरीलाई हेर्नुहोस्, तपाईँको पल्लो कोठामा सुतिरहेको छोरीलाई हेर्नुहोस्, तपाईँ आफै छोरी हो भने आफूलाई हेर्नुहोस्, आफ्ना चेलीबेटीलाई हेर्नुहोस्। के एउटा महिलाले जिन्दगीभर बलात्कार सहेर बस्न सक्छ? के यो सामान्य मुद्दा हो? यसको विरुद्धमा लड्नु पर्दैन? त्यसैले हामीले अहिले यहाँसम्म आउँदै गर्दा झन्डै 40 घन्टा जति भयो हामीले सुतेका छैनौँ। हाम्रो भागाभाग भएको छ हाम्रो। यसो भए प्रहरीले हिजो हामीले जाहेरी दिँदा पनि नसमात्ने, तर यी सामन्तीहरू एउटा निवेदन दिएको भरमा प्रहरीले मलाई हिजो 10 चोटिभन्दा बढी फोन गरेको छ। मैले भनेको छु भोलि म जेल जान आउँदैछु, म आफै जान्छु जेल। मैले गल्ती गरेको रहेछु भने म जेल जानुपर्छ, होइन भने ती सामन्तीहरू जो बलात्कारका मतियारहरू छन् ती सबलाई मुद्दा लाग्नुपर्छ, ती सबलाई जेल पुग्नुपर्छ, तपाईँहरू सबलाई बुझ्नुपर्छ। अब अर्को मुद्दा तपाईँहरू सबैले बुझ्नु परेको कुरा, यो वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 2 त्यो जयपुर भन्ने ठाउँमा त्यहाँको एउटा जयबहादुर सार्की नाम गरेको केटो एउटा चौधरी थरको केटीसँग प्रेममा परेर विवाह गरेपछि त्यसलाई बलात्कारको मुद्दा लागेको छ। 10 दिन अगाडि यहाँको सामन्तीहरूको, भतुवाहरूको, यहाँका गोरुहरूको अदालतले त्यसलाई 12 वर्ष जेल सजाय तोकेको छ। त्यसलाई 12 वर्ष जेल, 7 लाख रुपियाँ जरिवाना भनेको छ। एउटा दिनभरि काम गरेर खाने एउटा किसानले, एउटा मजदुरले 7 लाख रुपियाँ कहिले पैसा कमाउँछ नि? हाम्रो भाइलाई 12 वर्ष जेल सजाय भएको छ। जसरी हिजो तपाईँहरूले देख्नुभयो होला, पूर्वमा लालबहादुर विश्वकर्माको रिहाई जसरी भयो, पूर्वमा लालबहादुरको रिहाईमा त्यहाँका दलितहरू जसरी लडे, पोखरामा प्रभात बस्याल सार्कीलाई झुटो मुद्दामा फसाएको मुद्दामा जसरी त्यहाँका मान्छेहरू लडे, त्यसै गरी पश्चिमबाट पनि दलितहरू उठ्नुपर्छ, जुट्नुपर्छ, आफ्नो अधिकारको लागि प्रत्येकजना लड्नु। हाम्रो अधिकार कसैले पनि मागेर दिनेवाला छैनन्। यहाँभन्दा एक महिना पहिला म जेल पर्दै गर्दा असारको 1 गते हामीले गरेको आन्दोलनले आज करोडौँ रुपियाँ बजेटहरू दलितको पक्षमा आएका छन्। हामीलाई गाउँमा भन्थ्यो मान्छेले, तर आन्दोलनले बजारमा के गरिरहेको छ? इतिहासमा 1 रुपियाँ दिन, एक पैसा छुट्याउन कलेजो काटेर दिनुपर्छ जस्तो गर्नेहरूले आज करोडौँ रुपियाँ हाम्रो पक्षमा छुट्याएका छन्। तर त्यो पैसा दिने कानुन फेरि यिनीहरूले लड्काएर राखेका छन्। मैले बार बार यहाँको मन्त्रीलाई, सामाजिक मन्त्रीलाई, सामाजिक सचिवलाई भेटेर भनेको छु, दलितको कानुन आउँदैन भने हामीले कानुन हातमा लिने मात्र होइन, हामी बन्दुक हातमा लिनेवाला छौँ। फेरि कसैले यो कुरा बुझ्नुपर्छ। यो वा त्यो बहानामा कहीँबाट पनि दलितमाथि बलात्कार हुन्छ, दलितलाई काटिन्छ, दलितलाई मारिन्छ भने यसको विरुद्धमा एउटा दबाब हुन्छ। यसको विरुद्धमा हामीले ज्यानै हत्केलामा राखेर लड्नुपर्छ भने पनि लडिन्छ। आज तपाईँहरू सबैलाई हामीले यहाँ बोलाउनुको एउटै मात्र उद्देश्य के हो भने एउटा छोरीमाथि बलात्कार भएको छ, एउटा छोरीको अस्तित्व रक्षाको लागि म एउटा बाउ हुनुको नाताले पनि म मेरो जिन्दगी सकाइदिन तयार छु, तर यो छोरीलाई न्याय हुनुपर्छ भन्ने पक्षमा हामी उभिएका छौँ। प्रत्येकले यो कुरालाई मनमा राख्नु। फेरि आजै कुरा नमिल्ने गर्दा हाम्रो जेल यात्रा आजैबाट पनि सुरु हुन सक्छ, तर म 1000 वर्ष जेल बस्न तयार छु, तर मेरा कोही पनि दिदीबहिनीहरूलाई बलात्कार हुनु हुँदैन, कोही पनि दिदीबहिनीहरूलाई मारिनु हुँदैन। अस्ति हामीले यहाँबाट जाँदै गर्दा तिनलाई होटलभित्रैबाट समातेर जसरी पुलिसलाई बुझाएका छौँ नि, आज प्रहरीले त्यो आमा मामा त्यो बाउलाई यहाँ थुनेन भने हामीले फेरि म फेरि आजै राति।
तिनको घरमा गएर समातेर हातखुट्टा बाँधेर ट्र्याक्टरको पछाडि घिसार्दै ल्याएर बुझाउनेवाला छु फेरि आजै राति। त्यो हुन्छ फेरि। यहाँ यिनीहरूले भनेर भाग्ने भन्ने हुँदैन, यिनीहरूले मुद्दा हाल्छन् भन्नेमा जेल परिन्छ कि भनेर भाग्ने भन्ने हुँदैन। हाल्नु जेल हाल्न हामीलाई मतलब छैन, हतकडी लगाइदिनु हामीलाई मतलब छैन, कति वर्ष जेल हाल्नुपर्छ हामीलाई मतलब छैन। मैले अस्ति प्रहरीमा बयान दिँदा पनि भनेको थिएँ, मलाई यहाँबाट छोड्नुहोस्, म फेरि बाहिर गएर आन्दोलन गरिहाल्ने, म अन्याय सहने पक्षमा छैन, म जिन्दगी रहन्जेल एक टोपा रगत रहन्जेल गर्ने भन्ने आन्दोलनमा म मेरो प्रतिबद्धता अनुसार छु। रातिको 12 बजे अस्ति जसरी घिसारेर प्रहरीमा बुझाएको छ नि, फेरि हामीलाई अपमान गरेर यहाँका दलितले केही गर्न सक्दैन भन्ने भयो भने आजै राति यिनलाई फेरि बाँधेर घिसारेर ल्याएर छातीको खालो जाने घिसारेर ल्याएर प्रहरीमा बुझाउने हो फेरि। तर त्यति हुँदा पनि कारबाही हुँदैन भने, त्यति हुँदा पनि कारबाही हुँदैन भने मेरा दिदीबहिनीमाथि यिनले जसरी बलात्कार गरेका छन्, मेरा भाइ बहिनी जसरी मारेका छन्, त्यसरी नै यिनलाई ज्यानको बदलामा ज्यान हुनेछ, ज्यानको बदलामा ज्यान हुनेछ। प्रत्येक दलितहरूले आफ्नो आत्मबल बलियो बनाऊ। एकचोटि दलितहरू आत्मसम्मानको लडाईँको लागि सबैजना हामी एकचोटि लड्न तयार हौँ। मैले सबैलाई भनेको छु, दलितको पनि अब हाँस्ने दिन आउँदैछ, दलितको पनि अब सुखको दिन आउँदैछ। आउनुहोस्, एउटा लडाईँमा होमियौँ सबैजना। मेरो आमा, दिदीबहिनी, दाइ भाइहरू, मेरा सबै मेरा समुदायको मान्छे लड्न तयार भएको कारण हामी जिन्दगी दिन तयार भएका हौँ। त्यसैले तपाईँ एक वर्ष दिन तयार हुनुहोस्, हामी एक जुनी दिन तयार भएर लाग्नेछौँ। हामी यसमा जिन्दगीको एक वर्ष तपाईँ सबैजना यसमा लड्न तयार हुनुहोस्। र अब यहाँका केही अगुवा साथीहरू तपाईँहरू भित्र जानुहोस्, प्रहरीलाई भन्नुहोस् हाम्रो जाहेरी लिएर आएको छ, त्यो जाहेरी दर्ता हुनु पर्यो भन्नुहोस्। यहाँका केही अगुवा साथीहरू जानुहोस्। त्यतिन्जेलसम्म प्रहरीले हामीलाई हानेर मारे पनि हामी थपक्क बस्नुपर्छ, हामीले चाहिँ हान्नु हुँदैन। फेरि हामी शान्तपूर्ण दबावमा बस्ने हो, शान्तपूर्व बस्दा प्रहरीले हान्नुपर्छ भन्ने मलाई लाग्दैन फेरि। त्यसैले आज हामी कसैसँग लड्ने भिड्ने होइन। यहाँ पानीले डुबाए पनि घामले पोले पनि हामी शान्त भएर चुपचाप यहाँ बसिरहनुपर्छ। हामीले एउटा छोरीको न्यायको लागि हाम्रा दिदी बहिनीहरू हजारौं वर्षदेखि चिच्याएका छन्, कराएका छन्। आज एक दिन दिदी बहिनीको न्यायको लागि हामी चुप लाग्नुपर्छ। आज एक दिन हामी शान्त भएर यो वृक्ष मुनि हामी यसरी नै जवाब दिन तयार हुनुपर्छ। तपाईँ पनि बस्नुहोस्, म पनि बस्नेछु। हाम्रो मनबहादुरजी लगायत केही शान्ति दिदीहरू भित्र गएर यो टोलीले हाम्रो के अरे मालतीजीहरू कहाँ हुनुहुन्छ, तत्काल भित्र गएर यसलाई भेटेर हाम्रो मुद्दा, तिनीहरू त्यो मतियारको मुद्दा, हामी माथि लागेको मुद्दा तत्काल फिर्ता गरेर यहाँ आएर घुँडा टेकेर माफी मागेर हामीले कानुनलाई सघाउँछौँ भन्ने भयो भने तिनलाई छोड्ने भन्ने हुन्छ, होइन भने फेरि हामी माथि झुटो मुद्दा लाग्छ भने भन्नुहोस् कति वर्ष जेल जानुपर्ने हो। म आइसकेको छु बाहिर, प्रहरीले खोजेको मान्छे म आइसकेको छु बाहिर, म गेटमै छु प्रहरीको, मलाई जेल जान कुनै आपत्ति छैन। तपाईँहरूलाई साथी राखेरै जेल जाने हो, तपाईँहरूलाई भनेरै जेल जाने हो, यसमा आपत्ति छैन। तपाईँहरू भित्र गएर तत्काल तपाईँहरू जानुहोस्, भित्र गएर तपाईँहरूले के भइरहेको छ भित्रको कुरा बोल्नुहोस्। तर यो वा त्यो बहानामा हामीलाई मुद्दा लाउने, झुटो मुद्दा लाएर हाम्रै दिदीबहिनी बलात्कार गर्ने अनि फेरि हामी बोल्दै गर्दा हाम्रै विरुद्धमा चाहिँ फेरि मुद्दा दर्ता हुन्छ भने मैले त अघि भनिदिएको छु, तिनलाई पनि भित्र हाल्नुहोस्, हामीलाई पनि हाल्नुहोस्। हामीलाई त बाहिर हान्न पाएको छैन, भित्रबाट जो जिउँदा आउँछ आउँछ, ल सबलाई जेलमा हालिदिनुहोस् भनेर हामीले भनिदिएका छौँ, सबलाई हाल्नु जेलमा, एकजना दुईजना होइन, भित्रै जेलमा जाने, जो जसले हान्छन् हान्छन् भित्र, ल को फिर्ता आउँछ आउँछ, सबलाई हाल्नुहोस् भित्र मैले भनेर भनिदिएको छु। तपाईँहरू सबैजना यहाँ आनन्दले यहाँ बस्नुहोस्, म पनि यहीँ बस्छु। बाँकी तपाईँहरू सबै अलि अगुवा साथीहरू चाहिँ कहाँ जानुभयो? तपाईँहरू अलि खोइ अलि अगुवा साथीहरू, तपाईँहरू देवीजीहरू, तपाईँहरू मनमा तपाईँहरू चाहिँ उसमा जानुहोस्। हामी यो रोडभन्दा पछाडिपट्टि चाहिँ यही धरनामा बस्न सबैजना यहीँ तयार हौँ, सबैजना यही धरनामा बस्नु ल, सबजना यहीँ बस्नुहोस् धरनामा, सबैजना बस्नुहोस् ल, यहीँ बस्नुहोस् धरनामा ल, यहीँभन्दा पछाडि बस्नुहोस्
बस्नुहोस् बस्नु, सबैजना बस्नुहोस् त। बस्नुहोस् बस्नुहोस् बस्नु बस कमला बस्नु त, साइडतिर बस्नु, जानु जानुहोस् त, बस्नु सबजना बस्नु।
ल, बस्नु सबजना यही त, अलि यता यता बस्नुहोस्, रोडमा डिस्टर्ब नगर्ने, अलि यता यता बस्नुहोस्।
पर्दैन, बस्नुहोस्
यो रुखभन्दा पछाडि बस्थ्यौँ, यो रुखभन्दा पछाडिपट्टि आनन्द। ए बाबु सबै मिलाऊ यहाँ,
बस्नु बस्नु सबजना बस्नु त, बस्नुहोस् बस्नु त, यता बस्नु त,
अलि पछाडि पछाडि यो ठ्याक्क यो रुखमा, यो रुखको आडैबाट, यो रुखबाट यता
यता आएर बस्नुहोस्। नमस्कार। भिजानु भिजानु बस्नु, तिन चारजना गयो हुन्छ क्या, धेरै पर्दैन।
हो, अलि पछाडि
यी हाम्रा जनताहरू
दिदी भयो त्यसलाई।
ल त,
ल हामी यहाँ चाहिँ सबैजना चाहिँ हामी यहाँ उसमा छौँ। ल यहाँ बसेको अलिक परबाट सबैलाई देखाउनुहोस्, हामी यसरी बसेर ल बस्नुहोस्। ए भाइहरू यता बस्नुहोस्, अटो रोक्न
ल ल ल।
होइन केही होइन होइन ठिक छ, यो गर्मी छ मजाले धेरै पर नजाने यस्तो वरिपरि।
भने म राजधानी भने तिनीहरूलाई तत्काल ल्याएर तिनीहरूलाई हालेर गर्नु मजाले बसौँ सबैजना, ए बहिनी बसौँ सबैजना मजाले। उल्टो हामीलाई मुद्दा दर्ता गर्ने, उल्टो हामीलाई मुद्दा हाल्नु भने ल त्यहाँ कुरा गर्नुहोस्।
ए के समात्न पर्दैन।
हामीलाई मलाई थुन्नुपर्छ अरे भनेर मेरो विरुद्धमा मुद्दा हालेको अहिले भने अरे।
हामी जान्छौँ अगाडि, दाइ जानु पर्छ भनेपछि हामी जान्छौँ, हामी सब गएर सब जाने, एक सब जानुपर्छ, सब जाने।
औ चस्मा ल्याउ
हाम्रो मान्छेले एकजना पनि झोलमा नउभिनु भन्नु है।
अब भयो दाइ। अब
भयो। ल हेरु यो अलिक पर पर गएर सबैलाई यसो अरू अरूको पनि यहाँ अन्टीलाई सोध्ला सबैलाई के छ तपाईँले आन्दोलनको विषयमा, ल बोल्नुहोस् यो आन्दोलनको विषयमा
यो जुन खालको आमा, यो जुन खालको हाम्रो एउटा बड्डी चरण एउटा बहिनी बलात्कृत भइरहेछ, त्यसमा तपाईँलाई के छ, तपाईँको सल्लाह सुझाव के छ?
यो के छ ल यसको भन्नुपर्ने के छ?
के हुँदो बलात्कार सधैँभरि हाम्रो जातिलाई बलात्कार भइरहने, अनि हामीलाई अनि सधैँभरि हेप्ने, हामीलाई चेप्ने, यिनका ऊ लागु हुने, हाम्रो नहुने, अझै हामीलाई उल्टो केस लगाउने, उल्टै हामीलाई मार्ने, मार्न खोज्ने, काट्न खोज्ने।
हो सबैको अरू अरू ल ए यहाँ त्यो त्यहाँ गएर दुई तिनवटा त्यो दलित के यो
के हो यो सरकारले के गर्न खोजेको यो?
भनेपछि तपाईँहरूले त्यो बलात्कार गरेर जेल हाल्नु पर्यो नि, तपाईँको मनसाय हो।
बलात्कारीलाई कारवाही, दलितकारीलाई फाँसी दियो, दलितकारीलाई कारवाही गर भन्ने 4-5 वटा प्रिन्ट गरेर लिएर आन।
त्यो उसलाई जेल तुरुन्तै हाल्न पर्यो त्यो बलात्कारलाई।
उहाँहरूले त हामी विरुद्ध, हाम्रो खगेन दाई विरुद्ध भने मुद्दा हाल्नु भएको छ, यो
त्यो 4-5 वटा प्रिन्ट
ए मुद्दा किन हाल्ने?
विषयमा के भन्नुहुन्छ?
उहाँ खगेन्द्रलाई मात्र मुद्दा किन हाल्ने? हामी सबैलाई हाल्न पर्यो।
उहाँहरूले त उहाँको विरुद्ध मुद्दा हाल्नु भएको छ त उल्टो।
अनि हामीलाई पनि हाल्नु पर्यो, हामी सबै जान्छौँ थुन्दिन, किन उ गर्नु पर्यो?
हस्, धन्यवाद, धन्यवाद।
ल ऊ त्यहाँ आमा, त्यहाँ आमाको लागि
आमा, हजुरको भनाइ के छ? जुन खालको यो बड्डी चौरमा एउटा बजै बहिनीको बलात्कार भएको छ, त्यो विरुद्धमा हाम्रो आदरणीय दाजु खगेन्द्रजीको नाममा मुद्दा परेको छ, यो विषयमा हजुर के भन्नुहुन्छ?
त्यो झुटो मुद्दामा त्यस्तो गरिन गराउनु भएन त। साथै नै त्यो यस्तो आफैले गलत गर्ने, आफैले फेरि मुद्दा हाल्ने, त्यो त हुन सक्दैन त, त्यो हुन सक्दैन।
हो,
त्यसको लागि त हामीले आफ्नो अधिकार र आफ्नो विरोध त हामीले गर्न मिल्यो, हामीले आफैले गर्नुपर्छ।
आफ्नो ज्यान बलिदान गरेर पनि अधिकार पाउनुपर्छ भन्ने हो हजुरको मनसाय।
खगेन्द्र मात्र एउटा दुःख होइन नि, दुःख त हामीले पनि दिनुपर्छ त, हामीले पनि गर्नु पर्यो त। तिनको जीवनमा त हामीले पनि हेर्नु पर्यो त, अगाडि गर्नु पर्यो नि।
हजुर हजुर, हस्, धन्यवाद।
अन्त झुटो गर्ने, अन्त त्यो गर्ने।
यो बहिनीको यो विषयमा बोल्नु परेन।
दिदी, तपाईँको भनाइ के छ यता?
के रामसरालाई बोल्नु, ए रामसरा यहाँ बोल पहिला,
हेलो
यहाँ बोल्न त
दिदी, जुन खालको हाम्रो यो बड्डी चौरमा एउटा बहिनीको बलात्कार भएपछि उहाँहरूले हाम्रो दाईको विरुद्ध, खगेन्द्र सुनारको विरुद्धमा मुद्दा हाल्नु भएको छ।
रामसरा के ए भाइ त्यो लिएर आए 4-5 वटा त्यो प्रिन्ट गरेर
उहाँहरूले जो बलात्कार गर्ने उनले उन्मुक्ति पाउने हो कि उनलाई न्याय दिने के गर्ने हो पर्छ? ल भन्नुहोस् त, हजुरको भनाइ के छ?
हामी दलित भएकै कारण जहिले पनि हामी पछाडि पर्नु पर्ने। हाम्रो दिदीबहिनी ठुलो जातले प्रयोग गरेर बिहे गर्छु भन्दाखेरि जमाई कामी भनेर हाम्रै छोरी बहिनीलाई गलत देखाउने, त्यसपछि ठुलो जातको छोरीलाई
अनि ऊ त्यो हरिमाथि ओ हरिदाई
त्यो हरि
हाम्रो जातकोले बिहे गर्दाखेरि पनि उहाँ हाम्रै दाजुभाइ जेलमा जानुपर्ने, यो के हो?
हरिदाईलाई यहाँ बोल्न आउनुहोस् भने
यो सामन्तीको विरुद्ध हामी बोल्नुपर्छ, एकजुट भएर लाग्नुपर्छ।
यहाँ
हजुर,
हामी चुप लागेर बस्ने छैनौँ। एकजनाले गर्दाखेरि आज हाम्रो बहिनीलाई यसरी बलात्कार गर्दै गर्दाखेरि हामी चुप लागेर उल्टै हाम्रो बहिनीलाई बलात्कार हजारचोटि बलात्कार गर्ने।
जुन खालको त्यो बहिनीलाई न्याय दिनुपर्छ भने हजुरको मनसाय हो नि?
न्याय चाहियो, हामीलाई न्याय चाहियो। एउटा बहिनीको लागि हामी चुप लागेर बस्ने छैनौँ।
हो।
एकजना उल्टै हामी त्यहाँ गएर हामीले पुलिसले गर्ने, प्रशासनले गर्ने काम पनि हामीले गर्दाखेरि उल्टै हामीमाथि दमन गरेर हामीमाथि मुद्दा चलाउँछ भने यो कानुनी
त्यो बाटोमा भन्दा अलिकति आउनु, त्यो कतै गाडी हिँड्दा केही होला
यदि हामी माथि मुद्दा चलाइन्छन् उनीहरूलाई उनको मामा आमा बुवा पनि उनलाई बलात्कारको मतियार मुद्दा लाउने कि नलाउने, तपाईँको भनाइ के छ?
सरकारले हामी उनीहरूलाई हतियारको मुद्दा लाउनुपर्छ। यदि हामी बहिनीको लागि हामी 1000 वर्ष पनि जेलमा जानुपर्छ भने हामी जान तयार छौँ, तर यी सामान्यहरूलाई यत्तिकै छोड्न हुन्न। यदि हामी भित्र जानुपर्छ भने सम्पूर्ण जति पनि आउनुपर्छ दाजुभाइ दिदीबहिनी, हामी सबजना जान तयार छौँ, जान तयार छौँ।
सब भिजन तयार हुनुहुन्छ। यदि हाम्रो विरुद्ध मुद्दा दर्ता हुन्छ तपाईँहरू सबजना भिजन तयार हुनुहुन्छ।
तर हामी बहिनीको मुद्दा यत्तिकै डिसमिस हुन दिन्नौँ। हामी बहिनीको लागि जे पनि गर्न तयार छौँ।
हस्, धन्यवाद। ल दाइ, हजुरको मनसाय जुन खालको एउटा बहिनीको हाम्रो यो बड्डी चौरमा बहिनीको एउटा बलात्कार भइरहेछ, तपाईँको त्यो विषयमा के छ हजुरको भनाइ?
अब यो सानो नाबालिका बच्चीको जुन चाहिँ एउटा रेप भएको छ, यसमा मेरो घोर विरोध छ।
हजुर हजुर हजुर
एउटा सानो उमेर नपुगेको बहिनीलाई पटक पटक बारम्बार यसरी गैर दलित चाहिँ जुन एउटा के अरे दिपेन्द्र घिमिरे भन्ने कि हो,
हजुर त्यो असीम घिमिरे भन्नेले बलात्कार गर्यो जुन खालको हो, त्यो असीम घिमिरे हो केटाको नाम।
असीम घिमिरे नाम गरेको केटाले जुन बारम्बार त्यो नानीलाई तपाईँको चाहिँ बलात्कार गर्नुभएको छ, यसको चाहिँ हामीले कडा विरोध गर्नुपर्छ होइन।
हजुर,
अनि किन भन्दा त्यो बलात्कारीलाई उन्मुक्ति दिन भन्ने हुँदैन भन्ने मेरो पनि एकदमै घोर विरोध छ र साथै उसका मतियारहरूलाई पनि छोड्न हुँदैन भन्ने
उसलाई उन्मुक्ति दिनुहुन्न भन्ने हजुरको भनाइ हो? तपाईँले भन्दै गर्दा उनीहरूले अब हामीलाई लागेको जस्तै हाम्रो दाई खगेन्द्र सुनारको नाममा उनीहरू विरुद्ध मुद्दा हालेका छन्, त्यो विषयमा तपाईँको भनाइ के छ अथवा तपाईँको जिज्ञासा के छ?
उहाँहरूलाई चाहिँ मुद्दा लाग्नु हुँदैन। दलित एउटा आवाजविहीन हेपिएको चेपिएको जुन बच्चाको अधिकारको लागि लड्न गएको हाम्रो दलितका नेता एवं दलितका अगुवा अथवा दलित खगेन्द्र सुनारज्यूलाई जुन खालको आरोप लगाइएको छ यसको म घोर भर्त्सना गर्न चाहन्छु।
हजुर,
किनभने त्यो दलित नानीको न्यायलाई दबाउनका लागि
फेरि उहाँहरूले त भन्नुहुन्छ अरे खगेन्द्र सुनारले त माफी माग्नुपर्छ भन्ने पनि उहाँहरूले भन्नुभएको छ अरे, के भन्नुहुन्छ यस विषयमा?
होइन माग्नु हुँदैन। खगेन्द्र सुनारले के नै नचाहिने अनैतिक कार्य गर्नुभयो, खगेन्द्र सुनारले उहाँहरूसँग माफी माग्नुपर्ने। खगेन्द्र सुनारले त एउटा आवाजविहीन र एउटा एकदमै पीडामा रहेको मान्छेको एउटा आवाजलाई सपोर्ट गर्नको लागि जानुभएको मान्छेलाई अझ उल्टो मुद्दा लगाउनु भनेको यो चाहिँ उहाँहरूको नैतिक वाहन कार्यभित्र पर्दैन।
हजुर
किन भन्दा त्यो नानीको मुद्दालाई दबाउनुको लागि, त्यो नानीको पीडालाई दबाउनुको लागि मुद्दा लगायो भने यिनीहरू आफै डराएर ब्याक हुन्छन्।
हजुर हजुर हजुर,
त्यस कारणले गर्दाखेरि त्यो नानीलाई त्यो दबाबमा राख्नको लागि तिनीहरूले एउटा गरेको षड्यन्त्र हो।
भनेपछि उहाँहरूको दलितहरूको बल दिने मान्छे कोही छैनन्, हामीले मुद्दा हाले चाहिँ उनीहरू डराएर भाग्छन् भन्ने हजुरको भनाइ हो,
कोही छैनन्। एकदम एकदम त्यो उहाँलाई चाहिँ अब खगेन्द्र सुनारले नेतृत्व गरायो हुनाले उहाँलाई नै मुद्दा लगाइयो भने अनि उनीहरू डराएर भाग्छन् र यो मुद्दा डिसमिस हुन्छ र हाम्रो त्यो अपराधी जो बलात्कारी छ त्यसलाई जोगाउन सफल हुन्छ भन्ने उहाँहरूको एउटा रणनीति हो, यो धारणा रणनीति हो।
धारणा हो?
यो रणनीतिलाई हामी कदापि मान्दैनौँ।
हो।
खगेन्द्र सुनार भाइ लगायत हामी जति पनि यहाँ दलितहरू यहाँ सहभागी छौँ, हामी सबैजना जति वर्ष पनि यो कानुनले सजाय दिए पनि हामी त्यो जेलमा बस्न तयार छौँ।
यदि हामी विरुद्ध खगेन्द्र सुनारको विरुद्धको मुद्दा जारी भयो भने हजुरहरू के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई हामी विरोध गर्छौँ। हामी मानव अधिकारमाथि हनन भएको छ, मानव अधिकार कर्मीहरूसँग गएर मानवको अधिकार सम्बन्धी मौलिक अधिकार सम्बन्धीका दफा उपदफालाई प्रयोग गरेर चाहिँ हामी अधिकारको लागि हामी लड्छौँ, अगाडि नारा जुलुस गर्छौँ।
हजुर,
हामी सम्पूर्ण दलितहरू एक भएर चाहिँ हामी चाहिँ उहाँको विरुद्धमा मुद्दा खारेज गर भनेर चाहिँ हामी त्यो आवाजलाई बुलन्द गर्नको लागि हामी सदा सक्रिय भूमिका निर्वाह गर्छौँ भन्ने पनि मेरो प्रतिबद्धता यहाँ राख्न चाहन्छु।
ठिक छ, ठिक छ।
हवस्, धन्यवाद। आदरणीय हाम्रो रोहनजी यता हुनुहुन्छ, यता यता यतातिर आउनु।
हस्,
जुन खालको
म ठिक छ, यहीँबाट गरिहालेँ।
एउटा हाम्रो बड्डीचरमा एउटा बहिनीको बलात्कार भइरहेछ, त्यो विषयमा हजुरको भनाइ अथवा जिज्ञासा के छ?
जिज्ञासा अब के हो भने यो देशैभरि हाम्रै चाहिँ छोरी चेलीहरू बलात्कार हुनुपर्ने, हाम्रै घर जलाउनै पर्ने, हाम्रै चाहिँ ऊ भनौँ न नवराज विक जस्तो पनि मर्न पर्ने।
हजुर हजुर हजुर
यो राज्यमा यो समान समान एक भनेपछि एक हुने होइन र नेपाल आमाको छोरा हो हामी भनेको यो।
हजुर हजुर,
र देशभरि चाहिँ दलित होस् चाहे गैर दलित एउटै भने होइन र नागरिकतामा चाहिँ नेपालको एउटै हो भनेर भनेको छ होइन।
हो हजुर।
मान्छेमा
यो रगतको कुरा गर्यो भने त मान्छे एउटै हो रगत भन्ने हुन्छ, त्यो विषयमा नगएर अहिले हामी ठेट भनेको यो मुद्दाको विषय छ नि, जो आज खगेन्द्र सुनारजीको नाममा मुद्दा परेको छ, उनीहरूले मुद्दा दायर गरेका छन्, यसको विषयमा हजुर के भन्न चाहनुहुन्छ?
मुद्दाको विषयमा अब यो के हो भने अब यसको विषयमा त्यही त भनिहाल्यो, अब यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो।
हजुर
किनभने अब यो चाहिँ गलत पनि उसैले गर्ने र उहिले संरक्षण गर्नु भनेको यो राज्यकै चाहिँ यो ठुलो भनौँ न घोर छ।
हजुर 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 हजुर,
अब यही भन्दै मेरो भनाइ यहीँ राख्छु। ल म बोलौँ।
हवस्, धन्यवाद। ल बुवा हजुर,
म चाहिँ मेरो घर गोठीगाडा हो।
हजुर हजुर
म यो बत्तीको बाजे हुँ। म बत्तीको बाजे हुँ।
हजुर हजुर
बाजे नाता पर्ने मेरो नातिनीलाई यिनी छेत्री बाहुन ठकुरीहरूले हाम्रो यस्ता अनि दलित जातिहरूको केटाकेटीलाई हेला गर्छन् के हेला गरेर यस्तो गरे।
हजुर
आज न्याय अदालतले पनि 2017 सालमा यो चाहिँ जाति भाती छुवाछुतको मुद्दा चाहिँ खारिज गरेको हो र अझैसम्म पालन गरेर यिनीहरूले हामीलाई दबाएर राख्न खोज्नुको लागि अनि गल्ती पनि यिनै गर्छन्, आखिरमा हामीलाई दबाउनु पनि यिनीहरूले खोज्छन्।
हजुर हजुर
यसको न्याय धेरै राम्रो गरेर हामीलाई चाहिँ अनि दिउन् यिनले, होइन भनेदेखिलाई हामी यहाँ अनि पछि पर्नेवाला छैनौँ।
हजुर हजुर
म त चाहिँ 71 वर्ष पुगेँ, तर यस्ता घटनाहरू यिनले यति गरे भन्ने पत्ता छैन।
हजुर
अचम्मै गरे हाम्रो दलितका छोरी बहिनी अनि छेत्री बाहुन ठकुरीहरूले यति गरे भन्ने पत्ता छैन, दबाउनै पर्छ भनेका छन्।
हजुर। यी बाहुन ठकुरीलाई त दलितहरूलाई दबाउनु पर्छ भने जुन खालको अहिले मुद्दा परेको छ नि बुवा, यसलाई के भन्न चाहनुहुन्छ हजुर? यो खगेन्द्र सुनारको नाम उजुरी परेको छ, यो विषयमा हजुर के भन्न चाहनुहुन्छ?
यो उजुरमा त म 71 वर्ष पुगेँ, म जेलमा जानु पनि तयार छु। निसाफ राम्रो हुनु पर्यो, यहाँ सही निसाफ हुनु पर्यो।
हो, हुनु पर्यो, जो बलात्कारी छ बलात्कारी चाहिँ जेल जानु पर्यो, कारवाही कानुनी कारवाहीका दायरामा पाउनु पर्यो।
गलत हो, यसलाई नै कानुन छ भने होइन दबाएर राख्ने पाउने छैनन्। कानुन त 2017 सालमा खोलिएको कानुन भनेपछि अहिले पनि यिनको पासमा जिउको जिउ छ भनेपछि यो मुद्दा चाहिँ हाम्रो भने जस्तो हुनु पर्यो निसाफ, होइन?
हजुर, हस्, धन्यवाद। हस् हस्, धन्यवाद। हाम्रो यता ल हजुरको जुन खाल
ए बाबु अहिले तल बसौँ।
सबैलाई नमस्कार। दलित अधिकार कर्मी है।
यिनी कोही
हजुर
यो मुद्दामा म के भन्न चाहन्छु भनेपछि नि, हाम्रै छोरी बहिनीलाई चाहिँ बलात्कार गर्ने, हाम्रै छोरी बहिनीलाई रेप गर्ने, घर घरमा गएर मार्दै कुट्दै हिँड्ने, तर पनि फेरि हामीले नै हामीमाथि नै उल्टो मुद्दा परेको छ।
यिनीहरूले रिफल पनि ठोक्नेवाला छन्, किनभने एउटा पचपच्याउने काम त हो।
यो मुद्दा चाहिँ जुन दोषीलाई चाहिँ कारवाही हुनुपर्छ, जुनमाथि हामी मुद्दा परेको छ त्यो सरासर गलत छ।
हजुर
त्यो गलत छ, त्यसलाई चाहिँ कसरी हुन्छ फिर्ता लिनुपर्छ। यदि फिर्ता लिँदैन एकजना खगेन्द्र सुनार होइन, यहाँ 60 लाख दलितहरू कारागार बस्न तयार छन्, त्यो कारागार खाली गरेर राख्दा हुन्छ।
जस्तो जुन खालको त्यो बहिनीको बलात्कार भयो, त्यो केटाले अस्ति आत्मसमर्पण पनि गरेर भित्र आएर भित्र जेलमा छ होइन, उसले चाहिँ बलात्कार गरेको बाबत उनले कानुनी कारवाही हुनुपर्छ भन्, उनका बुवा आमाले फेरि मेरो छोराले होइन मिले मत्तो गर्ने भन्ने कुरा पनि छ अरे, यसको विषयमा के भन्नुहुन्छ?
होइन, त्यो मिलोमतो गर्ने कुनै पनि मिलेर जाने कुरै छैन।
मिले मत्तो गरेर मिलेर जानुपर्छ भन्ने छ अरे, बलात्कारलाई उम्काउनु मिल्छ? बलात्कारलाई उम्काउनु मिल्छ कि के छ?
नियम कानुन अनुसार कस्तो छ भन्दाखेरिमा नियम कानुन अनुसार उसलाई कानुनी कारवाहीमा लिनैपर्छ। जे निर्णय आउँछ, जे हुन्छ त्यसलाई कानुनी कारवाहीमा गएर कारवाही हुनैपर्छ।
हजुर
मिलोमतो गर्ने, त्यो अर्को गर्ने, त्यो राजनीतिक पावर यताउता लगाएर यो मुद्दालाई यहीँ डिसमिस गर्ने भन्ने हुँदै हुँदैन।
हजुर
यदि त्यस्तो हुन्छ भने यहाँका 29% दलितहरू आएर फेरि यहाँ जिप्रका बस्न अथवा हिरासत त्यो खाली गरेर राख्दा हुन्छ, यहाँ बस्न तयार छन्।
हजुर
त्यो कुरा चाहिँ यहाँको पुलिस प्रशासनले बुझिदिँदा हुन्छ।
खगेन्द्र सुनार विरुद्धको मुद्दा पनि छ अरे, यसको विषयमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यो खगेन्द्र सुनारको मुद्दा किन हाल्यो भन्ने कुरामै म चकित परिरहेको छु, यहाँका दलितहरू चकित परिरहेछन् होइन यो विषयमा।
हजुर हजुर
किन त भन्दाखेरिमा झन् उल्टै हाम्रै छोरी बहिनीलाई बलात्कार गरिरहेछ, हामीलाई नै बलात्कार गरिरहँदा हामीले चाहिँ झन् सरासर पुलिसले ल यो मान्छेलाई समातेर लिएर हाम्रो न्याय दिनु पर्यो भनेर हामीले माग्न जाँदाखेरिमा खगेन्द्र सुनारलाई किन जेल हाल्ने, खगेन्द्र सुनारलाई मुद्दा किन हाल्ने?
हजुर
यहाँको 29% दलितलाई हाल्नु पर्यो नि मुद्दा, 29% दलितलाई जेल हाल्नु पर्यो, जेल हाल्न बस्न तयार छ।
हो, भनेपछि खगेन्द्र सुनारलाई चाहिँ दलित यो बच्चीको यो बलात्कार गरे बच्चीको पक्षमा बोल्यो भनेर उजुरी हालेको होला नि।
हो, त्यही पक्षमा हो उहाँले मुद्दा हालेको, त्यही पक्षमा बोल्यो भनेर।
हजुर
यदि त्यस्तो हो भने एकजना खगेन्द्र सुनार मात्रै होइन, यहाँका 60 लाख देशैभरिका 60 लाख दलित र यहाँ कर्णाली प्रदेशका 29% दलितहरू कारागारमा बस्न तयार छन्।
हजुर।
अब तिनीहरूले आफ्नो छोरालाई जुन बचाउने मतियार छ, उनीहरूको बाबुआमालाई पनि समातेर चाहिँ कारवाही हुनु पर्यो भन्ने हामी।